अहिले पाथिभरामा यी प्रहरीको अश्रु ग्यास खाएर पनि अहिले लडिरहेका छन्।
लडिरहेका छन्।
यी सशस्त्र प्रहरी अहिले तपाईँ म कुरा गर्दै गर्दाखेरि अहिले प्रहरीले अश्रु ग्यास हानेर यस्तो गर्दा पनि उनीहरू आफ्नो थात थलो जोगाउनको लागि, आफ्नो संस्कृति जोगाउनको लागि होइन, उनीहरू लडिरहेछन् क्या।
सल्युट गर्नुपर्छ, त्यसलाई मान्नुपर्छ। यी हुन् बहादुर। तपाईँले गरेकै कुरामा म आएँ, तपाईँको 19-20 गते 21 गते तपाईँको इटहरीदेखि लिएर तपाईँको यो दमकदेखि लिएर सारा ठाउँ तपाईँको म यात्रा गर्दै पनि मैले देखेको हेर्नुहोस्। किन भन्दाखेरि कसरी तपाईँ सबै यातायातदेखि लिएर ठप्प पारेर बेलुका पख चाहिँ त्यो अटो र बाइकहरू छोडेको हेर्नुहोस्। किन भन्दाखेरि हामी मर्छौँ यहाँ, कसले के गर्न सक्छ गर त, हामी एउटा पाथिभरा हामी सन्ताती हौँ, हामी यस्तो गर्न पाइन्छ भनेका थिए। अब यहाँ तपाईँको पशुपतिनाथका सन्तान भने वरपर जति यी सबै तपाईँको माफियाको पछि लाग्ने केही न केही हुन्छ बाबु होइन। अन्याय अत्याचार र तपाईँको यो दिनदुखीको रगत पसिनाले शोषणले पनि ठाउँै छोडिसक्यो। अब पशुपतिनाथ पनि केही मात्रामा अलिकति बिउजिनु हुन्छ कि भन्ने हामीलाई आश लागेको जस्तो छ। मलाई हिजो अल्छी लागेर जम्मा परेर कस्तो कस्तो भएर ऊ गरे जस्तो त्यो राजाको एउटा अलिकति त्यो वक्तव्य आएपछि राजाको एउटा सन्देश राष्ट्रको नाममा आएदेखि चाहिँ मलाई त्यो जाँगर साँगर फेरि फुर्ती भएर आयो क्या।
हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
अब राजाकै आह्वान हुने बेसी सारा भ्रष्टाचारी, अन्याय अत्याचारी, व्यभिचारी, यो नापी गुठी मालपोतदेखि अन्याय अत्याचारी गर्ने सारा जनताको पनि न्याय हुन्छ कि भन्ने मलाई हिजोबाट फेरि खुसी लाग्यो, आश पलायो।
आश पलायो,
जे जनताले चाहेको थियो आश पलायो।
वक्तव्यले आश पलायो,
त्यतिबाट पनि आश पलायो भने मेरो मात्र नभइकन आम जनताहरूले राजाबाट यति सम्बोधन खोजेका थिए। राजाबाट यो दुई शब्द हामीले सुन्न पायौँ भने हामी ज्यान दिन तयार छौँ भनेर जनताहरू अलिकति उग्र रूपमै थिए। जुन राजाको एउटा प्रजातन्त्रको नाममा यो सन्देश बक्स भएको छ नि, त्यो अनुसार चाहिँ फेरि जनताहरूलाई अब यो अन्धकारबाट उज्यालो घाम देख्न पाइन्छ कि भन्ने रहर पनि छ, आश पनि छ, भरोसा पनि छ। काठमाडौँ उपत्यका केन्द्रित गरेर अहिले झामझुम भएन भन्नुभयो, झामझुम हुनु पर्दैन। झामझुम भएर आन्दोलन भएपछि सामसुम यी भ्रष्टाचारी जतिको अन्त्य भएर तुरुन्त राजालाई दरबार लान सक्ने गरी हिसाबले हुन्छ यो। हेर्नुहोस्, सत्तामा बसेर चाहिँदा नचाहिँदा गतिविधि गरेपछि त्यो अटोमेटिक एउटा सत्य र भगवान पशुपतिनाथले पनि को कृपाले पनि यो मुटु कमजोरी हुँदो रहेछ बाबु। भागिहालौँ, छोडिहालौँ, छोडिहालौँ भनेर भगवान्ले भित्रबाट खिचेर ल्याएपछि यो कुरो समय बलवान भएर जान्छ।
$20 million for fiscal federalism in Nepal. Listen to these numbers. This is all fraud.
भाटे कारवाही होइन, कठालो समयका कारवाही हुन्छन् यहाँ। तपाईँको हातकडी लाएर जेल लानुपर्छ यहाँ। शिक्षामा नि नैतिक शिक्षा पतनै बनाएर खाएको कारण के त? नैतिकतै नभएको काम गर्नलाई नैतिक शिक्षा हराइयो। त्यसै भएको हुनाले समय आउँछ सबको एक दिन यो कुरा अन्त्य हुन्छ होइन। उठेर उत्पुत गरेर तपाईँ यो कालभैरव भएर संसार खाएको मान्छेको पनि त अन्त्य हुनुपर्छ। एक दिन दानवको तत्त्वको अन्त्य भएर भगवान् शिवजीको राज हुनुपर्छ। त्यसकै लागि नै तपाईँ विष्णु भगवान् रूपी एउटा राजा र राज संस्थाको आवश्यकताको महसुस गरे हो नि त हामीले। किन उहाँहरूको तपाईँको मुटु चाहिँ ढ्याङ्ग्रो ठोकेको छ हेर्नुहोस्। किन ठोकेको छ भने अपराधी र गल्ती गर्नेलाई धेरै डर हुन्छ, त्यो कसैले केही भन्नुहोस् नभन्नुहोस्। हेर्नुहोस्, अपराध गरेर खानेलाई डर त छ। दियोबत्ती पनि निम्नी निम्नी बेला धाप्लो दुब्लो धाप्लो दुब्लो गर्छ भने जस्तो चर्काचर्की देखेको हो। हेर्नुहोस्, अब यो कुशासनको अन्त्य भएन र सुशासन आएन भने हामी जनतादेखि लिएर साराले तपाईँको एउटा उज्यालो घाम पनि देख्न पाइन्न।
गोपाल थापा काका हाम्रो साथ हुनुहुन्छ। काका, यहाँलाई हार्दिक स्वागत छ।
हस्, नमस्कार।
कहाँ हराउनु भयो काका? धेरै दिन भयो त।
यसो अलिअलि घुम्नु भनेर गएँ तीर्थतिर, यहाँ पूर्वतिर।
हो र? के तीर्थ छ पूर्वतिर? पाथिभरा पुग्नुभयो क्या?
पाथिभरा भने मतलब जाँदा जाँदा बाटोमा सबै पर्ने नयाँ नयाँ ठाउँहरूमा पुगेँ। जस्तो हाम्रो यो विराटनगरको दुबई भन्ने ठाउँमा त्यहाँ पनि काली देवीको दर्शन गरेँ, संसारी माईको दर्शन गरेँ। अनि अहिले योपालि एउटा राम्रो काम पनि गरेँ। के गरेँ भने एउटा अब कुम्भ मेला त म जाने भन्दा भन्दा अलमलमा परेर पुगिनँ बाबु, जानै पर्ने पनि छ। लास्ट अब स्नान तपाईँको शिवरात्रिसम्म बाँकी छ। अनि आएर अब देवघाटमा भए पनि लास्ट आएर स्नान गर्नुपर्छ भने नारायणीमा हल्का भएको ठाउँ स्नान गर्दाखेरि चाहिँ नौग्रह लेखेको एउटा चेन र एउटा जन्तर थियो, त्यो चाहिँ नवग्रह चाहिँ नारायणी मातालाई नै चढाएँ।
चेन भने सुनको चेन?
हजुर।
ए चेन र जन्तर थियो घाँटीमा लगाएको? ए चढाउनु भयो?
घाँटीमा चढा इन्टरभ्यू सिन्टरभ्यू लिँदा टलक्क टल्किन्थ्यो, राम्रो भयो।
ए ल ल ए ल बधाई छ ल।
जानेर चढाएको त किन चढाउँथ्यो लोभले, भगवान्ले आफैले लिएको चाहिँ हो।
अब त्यसमा दुःख मनाउ गर्नु भएन, अब भगवान्ले लिएको कुरालाई।
तैपनि अलिकति
तपाईँको
दुःख मनाउ छैन, पिर छैन, अब पिर गरेर नि हुने केही छैन,
एउटा चिनिया यात्रीको चाहिँ डायरी निकै फेमस छ कि, उहाँले के भन्नुहुन्थ्यो भने यो कुम्भ स्नानमा चाहिँ त्यति बेला धेरै मानिसहरू त्रिवेणी, प्राय त्रिवेणी सङ्गमहरूमा चाहिँ कुम्भ स्नान लाग्ने गर्थ्यो अरे। अनि त्यो कुम्भ स्नानमा चाहिँ ठुला ठुला राजा महाराजाहरूले आफ्नो जीवनभरको कमाइको कोहीले आधा प्रतिशत, कोहीले अब तपाईँको 60%, कोहीले 100% दान गर्थे अरे क्या। तपाईँले पनि गर्नुभयो, ठुलो पुण्य कमाउनु भयो त राम्रै भयो नि।
त्यो पनि भयो। अब फेरि अब लास्टसम्ममा चाहिँ अब त्यति हुनु नै थियो, भगवान्को कृपा भइ नै गयो, कतर कतर कुरा त हुन्छन् होइन। अब कुम्भ चाहिँ फेरि लास्टसम्म भए पनि जाने मनसाय चाहिँ फेरि बनाएकै छु।
ए जानु पऱ्यो नि काका, हात खुट्टा चलाउन्जेल त नि जाने।
अब यो शिवरात्रि लास्ट स्नान हुन्छ। यो 6 वर्ष अगाडि पनि म एउटा नागै भएर स्नान गरेर आएको प्रयागमा, नागा
नाग? ए नागा भएर नाङ्गै?
नाङ्गै एउटा च्यादरको भरमा नागा साधुले जसरी नुहाएको त्यसै गरी उहाँहरूकै पछि लाएर गएर झ्याम झ्याम हाम फालेर यो अर्ध कुम्भमा पनि नुहाएर आएको। अब पूर्ण कुम्भको लागि पनि अब यसै भएन उसै भएन भनेर अलि फेरि मन अलिकति अगाडि बढाएको छ।
ए यहाँ हिरो हिरोइनहरू पुगिसके, नेताहरू पुगिसके, गगन थापा पुगेर आइसके, थाहा पाउनु न।
अनि त्यही त त्यस्तो गरेर झन् झन् मलाई नि इनर्जी थपेर जोस चलिराखेको छ क्या। उही बेला चल्नुपर्ने यति हुनु हार हुन लेख्या होला के के होला, अब गएर शान्ति नै भयो। अब त्यो चाहिँ पर्सि 26 तारिक लास्ट स्नान छ, 24-25सम्म पुगेर भए पनि यसो मेलोमेसो मिलाएर आउँ कि भन्ने कुरामा छु भएको। ल
जसो उमेरमै धर्म कर्म गर्नुपर्छ है।
उमेरमै गर्ने त हो नि सबै कुरा, धर्म कर्म विचार विवेक, राम्रा नराम्रा जति जति कर्म गर्ने भने नराम्रोको रिजल्ट नराम्रै हुन्छ, राम्रोको राम्रै हुन्छ। गर्ने त उमेर र तेज पावर छँदैमा हो।
जस काकाको लाइफ चाहिँ बिन्दास है, न कसैको टेन्सन न कसैको हो, टक्कै हिँड्यो खायो होइन, एक्लो ज्यान जहाँ गयो त्यही च्यान भने जस्तो छ है।
एक्लो ज्यान जहाँ गयो त्यहीँ च्यान भने जस्तो त हो नि, एक्लै पनि छ, अब ठिकै पनि छ, परिपूर्णले परार ल्याएको, समयले ल्याएको, भगवान्को कृपा जे आइलागेको छ त्यही स्वीकारेको छु, चलेकै छु,
जस भगवान्को भक्तिभावमा समय बिताउन पाउनु भएको छ, त्यो ठुलो कुरा हो नि त होइन।
पाएको छु। तर एउटा होस चाहिँ के गर्नुपर्ने रहेछ भने सत्य कुरा चाहिँ कहीँ गएर बताएर सत्य सबलाई राम्रो एउटा बाटो ज्ञान, अब आफ्नो जस्तो भए पनि अरूको राम्रो होस् भन्यो भने सबैभन्दा ठुलो दुश्मन खोज्नु पऱ्यो भने सत्य काम र सत्य बोल्दी बोल्दी भने त्योभन्दा ठुलो दुश्मन चाहिँ केही नहुने रहेछ। त्यसबाट चाहिँ होसै गर्नुपर्ने रहेछ, मैले होस थाहा पाएँ।
मेरो बाले पनि त्यसै गरे क्या।
अब गर्दा भन्दा परिराखेको छ। तपाईँ घुमाइ घुमाइ सोध्नुहुन्छ, नबोले भने अठ्याउनुहुन्छ, बोलो बोलो भने गर्दा भन्दा त्यस्तो पर्न जाने रहेछ जस्तो। कतिपय आफ्नै मान्छेहरूलाई पनि समाजमा अलिकति कसैले यस्तो हुन गर्दाखेरि
अलिक यस्तो हुन्छ क्या, एउटा कविता पढ्नु भएको छ नि, कसको, लेखनाथ पौडेलकै होला सायद, कवि शिरोमणि, मूर्खलाई अर्ती गाली तुल्य हुन्छ कि के भन्ने छ क्या।
अनि मूर्खलाई उपदेश दिनु बेमानी नै कुरा रहेछ, गल्ती हो होइन। अब आफूले पनि एउटा हुन्छ कि भनेर गरियो, अब चेत्यो, भोग्दैछु। तपाईँको आफ्नै समाजमा हिजो समाजले नगर्नेको मान्छेलाई साथ दिएर लगेर आफैले चिनाएर अगाडि बढाएको मान्छे अहिले गाडी घोडा बिल्डिङ घर अलि तेज पावरले गर्दाखेरि आफैलाई नगन्नेको अवस्था मैले अहिले नजिक नजिकबाट बोलेको बुझिरहेको छु क्या।
त्यही त, दोष चाहिँ हामी नेताहरूलाई दिन्छौँ धेरै होइन, तर अब के भने तपाईँ चिल्लो घरमा बस्नुहुन्न, चिल्लो गाडीमा हिँड्नुहुन्न, तपाईँलाई गर्दैनन् होइन। अब तपाईँ धर्म र सत्यको पक्षमा हिँड्नुहुन्छ होइन, अनि तपाईँलाई गर्दैनन्।
मलाई गन्नु नि परेन
अब चिल्लो गाडीमा हिँड्ने होइन, बेलुका भएपछि ट्वाट पेन्ट लाउने, अनि चिल्लो घरमा बस्नेहरूलाई चाहिँ फेरि सबैले मान्दा रहेछन् होइन, जिउ हजुरी गर्दा रहेछन्।
होइन, तेजै त्यस्तो देखियो हो त्यो अहिले आफैले देखेँ होइन। अनि त्यसो भएको हुनाले तपाईँको सबै के घर पनि नयाँ, श्रीमती नि नयाँ, गाडी नि नयाँ, दाम पनि नयाँ, सबै नयाँ हुनेलाई सबले मानेको पनि मैले देखेँ। तर अब मलाई चाहिँ फेरि अर्को कुरा तपाईँले भनिहाल्नुभयो, तपाईँसँग कुरा गर्न थाले यस्तै हुन्छ, मलाई मानेको भन्दा नमानेको ठुलो कल्याण मानेको छु मैले।
अनि यस्तो गरौँ न काका, 4 आना त बाँकी नै छ नि, 4 आना फुत्त पारो, गाडी हुत्त पारौँ
मानेपछि उभिनु पर्यो, अब गर्छु त्यसलाई, त्यो नगर्ने पनि मनसाय छैन।
होइन।
हेर्नुहोस्, यो म निवाला हरियो कहाँको के न के तपाईँको अहिले नभएपछि भोलि कहिले कहिले अब आउने पाउने पनि मैले हिसाबमा सबैको कुनै पनि दोष, एउटा धार्मिक दोषदेखि लिएर कानुनी दोष र समाजको दोष त नि मुक्त गरेर पन्छेर बसेकै मान्छे हुँ। अलिक केही गर्ने पर्नाले नमिलेर मात्रै हो। अब गाडी पनि चढ्नुपर्छ, हुने जति के के चढ्न मिल्छ होइन, अवस्था व्यवस्था स्थिति परिस्थितिले अब हेरौँ। अहिले त बाइक मात्रै चढेको छु, अब हेरौँ न।
न त 4 आना फुत्त पार्यो भने गाडी हुत्त भइहाल्छ।
बाबुले त पटक पटक भने हो, चाराना फुत्त गाडी हुत्त गर्न पर्यो होइन, आना चलान घर ढलान गर्नु काका भनेर बेला बेला भने हो। अब भनेरै के गर्नु, बाबुले देश विदेशमा त त्यो चुली हाले घर पुर्याइदिएकै छ अब घर त त्यही फेरि मायै लागेको छ मलाई, त्यो आना चलान गरेर घर ढलानको पनि मलाई रहर छैन के बाबु, मलाई त्यसैमा राम्रो छ।
होइन सर, तर समाजै भ्रष्टीकरण छ, भ्रष्टीकरणतर्फ उन्मुख छ कि सर। किनभने जसलाई हुने खानेलाई नै तपाईँको समाजले गन्छ होइन, दुई चार पैसा हुनेलाई नै गन्छन्, नहुनेलाई गन्दैनन्। हेर्नुहोस्, खान नपाउने बिचरा त्यो दुःख गरेर बेलुका के खाउँ बिहान के खाउँ हुन्छ, उसलाई त्यो सिङ्गो समाजले देख्दैन क्या। जो सबभन्दा बढी खान सक्ने, जो सबभन्दा बढी गर्न सक्ने हुन्छ उसैलाई चाहिँ फेरि सबैले निहालिरहेका हुन्छन् होइन। जिउ हजुरी सलामी मलामी पनि उसकै हुन्छ, गुलामी पनि उसकै हुन्छ। हेर्नुहोस्, त्यही भएर नेतालाई मात्रै के दोष दिने जस्तो लाग्छ क्या मलाई। हाम्रो सोच, हाम्रो विचार होइन, हाम्रो सिद्धान्त यो सबै नै करप्टेड छ कि मैले गलत बोलेँ काका सुधार्नुहोस् है मलाई।
त्यो अब तपाईँले भन्नुभयो, सुन्नुहोस्, तपाईँले भनेको एउटा सत्य कुरा हो। भ्रष्ट अहिले सबै भन्नु भने भ्रष्ट र दुष्ट समाजमा अन्याय अत्याचारको पहिलो शिकार भनेको हाम्रो समाज हो, जनता हो। किन भन्नु होला भने अहिले तपाईँले भनेकै कुरामा आउँछु। मैले चाहेँ भने अहिले चिल्लो गाडी घोडा अरू भए सरकै मान्छे त हो नि म। रिलेसनमा भन्नुहुन्छ नि मेरो टुप्पीभन्दा माथि रहनु छैन भन्ने भएकै मान्छे हुँ। मैले चाहे नहुने हो त, तर अब मैले हेरेँ नि त, म जस्तो मान्छेलाई चाहिँ यस्तो गर्छन् भने अनि यो कालो दुब्लो पातलो नभएको झुप्रे घरमा बस्ने अलि होचो अल्को छुट्याउने समाजकै पहिला निर्मूल नभइकन अरूको अन्त्य हुँदैन। हेर्नुहोस्, अब यहाँ हामी नेतालाई मस्ट भ्रष्टाचार, नेतालाई भ्रष्टाचार त जनताले गर्न सिकाएर भनेको नि, नखाइकन भोट दिँदैन
नेता पनि चिल्लो गाडीमा नहिँड्ने, दुई चार पैसा नबाँड्ने होइन, दुई चारवटा कार्यकर्ता अगाडि पछाडि लाएर नहिँड्ने, दुई चारवटा गाडीले स्कटिङ नगर्नेलाई यहाँ गाउँमा जाँदा पनि कसैले गन्छन् त? ल एउटा नेता फुरफुर टुकुर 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 हिँड्दै जाओस् त, कसैले गन्दैनन्। अनि उसले बाध्य भएर पनि दुई चारवटा गाडी घोडा होइन आसे पासे पाल्नको लागि भए पनि उसले भ्रष्टाचार त गर्नु पर्यो। अनि समस्या हामीमा छ भनेर हामीले त्यो विचार गर्नु परेन त।
होइन। अब यो कुरा तपाईँले गर्नुभयो, होइन कुरा गरिदिनु भयो, तपाईँलाई धेरै धन्यवाद।
मैले गरेको कुरा गलत हो त काका?
तपाईँले भनेको सत्य हो। म एउटा तपाईँको राजनीतिक गर्ने व्यक्ति, नेताको गोठाला लागेको मान्छे म पहिलो, मेरो एउटा ड्युटी नै, मेरो अफिसै राष्ट्रिय एउटा तपाईँको केन्द्रीय सेवा विभाग भन्ने गिरिएको भिभिआइपी सवारी शाखा थिएँ म। 8-9 वर्ष जागिर खाएर रिलेसन बनाइसकेपछि मलाई पनि कुतकुती लाग्यो। अहिले 40,000 जति पेन्सन हुन्थ्यो होइन, नेता हुनु पाए के के नहुन्थ्यो भनेर राजनीति गर्छु भनेर जागिर छोडेर हिँडेँ, छोडेकै हो होइन।
ए राजनीति गर्छु भनेर छोडे अनि गर्नुभयो त राजनीति?
मैले समाजमा तपाईँको सुन्नुहोस् न, अहिले पनि म भन्छु, अब तपाईँको घर र मेरो घर वल्ला पल्ला घर जस्तो वारी र पारी हो।
अनि
जगातेबाट डोलेश्वरसम्म बाटो मैले 48 सालमा म आफैले खनाएको, 47 सालमा गाउँमा बत्ती म आफैले लगाएर हालेको हो। हेर्नुहोस्, यो बत्ती पनि अब पल्लोपट्टि बालेपछि आफ्नो ठान चाहियो नि, चाहिएन, त्यसरी गरिएको हो।
ए बत्ती पनि
तर मलाई त्यसको रिजल्ट, त्यसको जस, अब मलाई यस्तो घुमाइ फिमाइ यो रुमजटार गरेर खाने कुरो मलाई आउँदैन आएन। अब नेताकै गोठालो लागे माथि माथि छातामै मुनतिर बसेका हुनाले मलाई यो तल्लो दिनदुखी गरिब लुला लङ्गडा मारेर खाने रहर पनि भएन, मलाई छलकपट गर्ने पनि भएन। त्यसो भएको हुनाले के भन्दाखेरि नेतालाई अहिले पनि अधिकांश भ्रष्ट बनाएकै हाम्रो तपाईँको जनताले हो। अर्को कुरा भन्नुहुन्छ भने तपाईँलाई फेरि म त्यागी नेताको कुरा गर्छु।
सुन्नु, चुनाव चाहिँ लड्नु भयो कि नै?
मैले आजसम्म चुनाव लडेको पनि छैन कुनैमा, यस्तो भनेर कसैको
अनि राजनीति गर्छु भनेर जागिरै छोडे मान्छेले अनि चुनाव पनि लड्नु भयो, के भयो बताउनुहोस् न अलिकति।
होइन। यसो भयो, म तपाईँलाई बताउँछु। अब सुन्नु न, अब म त हेर्नुहोस् मन्त्री प्रधानमन्त्रीको सवारी हाँक्ने मान्छे, अब जनता र समाजले जसको जुन पार्टीको मान्छे हाँकेको छ त्यही पार्टीको भयो भनिदिँदो रहेछन् फेरि यहाँ होइन। अब तपाईँलाई अहिले हेर्नुहोस्, हाम्रो उपत्यकाको एउटा प्रजातन्त्रको सेनानी भनेको जगन्नाथ आचार्य, उहाँ स्वर्गवास भए मैले नाम ल्याइदिनु पऱ्यो मैले। उहाँ हो हाम्रो भक्तपुरको किसान र जोतालाई जग्गा मालिक बनाउँछु भनेर लाग्दाखेरि गिर्जाले नमारेर तपाईँको 49 सालमा उहाँले राजीनामा दिएको। हेर्नुहोस्, यस्ता कुराहरू धेरै छन् यहाँ। र अर्को कुरा तपाईँ भन्नुहुन्छ भनेदेखि मैले अब त्यतिखेर मलाई काङ्ग्रेसै भनिदिएँ फेरि, अब काङ्ग्रेसको मन्त्रीको गाडी चलाएर त काङ्ग्रेस भने, तर म काङ्ग्रेस हुँला नहुला पञ्चाङ्ग्रेस हुँला त्यो आफ्नो ठाउँ छ। अब काङ्ग्रेसको गतिविधि देखेरै म काङ्ग्रेसमा भएका तपाईँको अब यहाँ कुरा गर्नु भने तपाईँको अहिले यी भुटानी कुरादेखि लिएर सरानी कुरादेखि लिएर हिजो कृष्णप्रसाद भट्टराईको स्वकीय सचिवदेखि लिएर अहिले शेरबहादुरका दायाँ बायाँकादेखि लिएर सबै कुराहरू मैले नै सेवा गरेर सरकारी मैले गाडी चढाएर घुमाएका दाजुहरू हुन्, नाम किन लिएर पर्यो हेर्नुहोस्। त्यसो भएको हुनाले अहिले त्यागीको कुरा गर्नुहुन्छ भने तपाईँले अहिले नेताको जनता पछि लाग्दैनन् भन्नुभयो नि, म तपाईँलाई भर्खरै भन्छु नि, यहाँ भर्खरै देखाउँछु नि। किन त भन्नु होला भनेदेखि जनता पछि किन लाग्दैन? ऊ त्यही नारायणमान भक्तपुरको एउटा नारायणमान विजय कक्षको पछि लाग्दैनन्। काभ्रेको गोविन्दनाथ उप्रेतीले हेर्नुहोस्, त्यत्रो जनताको नेता हो, जनताको जनप्रतिनिधि हो,
कोसीपारी बाटो आफ्नै पहलमा लगाए, आफ्नै सम्पत्ति खर्चेर लगाए भन्ने सुनेको थिएँ मैले।
सुनेकै हो तपाईँले, जाए सुन्नुभयो। अहिले शेरबहादुर कहाँ पारी कोशीमा तपाईँ कोशी दुईवटा छ बाबु, यहाँबाट इन्द्रावती र तरेर जाने एउटा पुल भयो, उहाँबाट सुनकोशी र भोटेकोशी आएको पुल पारिपट्टि जाने अर्को छ।
त्यो पुल शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेला हाल्ने बेलामा उहाँले नै गएर शेरबहादुर कहाँ गएर हामीसँगै जाँदाखेरि के भन्नु भने तपाईँ हामी समकक्षी हो, एउटै हौँ। हेर्नुहोस्, अब बेरोजी भन्नुहुन्छ भने 3 करोड तिर्नु छ, डोजर भन्नुहुन्छ भने बाटा बाटा 2-3 वटा अहिले पनि त्यसै छ, मैले खाएको पनि छैन लाएको पनि छैन, म जनताको प्रतिनिधि हुँ भनेर उहाँले भनेपछि पुललाई तपाईँको त्यतिखेर हाम्रो अहिले पनि भानु आचार्य हुनुहुन्छ, उहाँ अर्थ सचिव हुनुहुन्थ्यो, उहाँ कहाँ आएर सबै बजेट मिलाएर लगेर हालेको मान्छे, उहाँलाई चाहिँ कसैको सुरक्षा चाहिए नि छैन, केही चाहिए पनि छैन। हिजो पावर र तेज थियो, जनताहरू सबै थिए, अहिले गाई पालेर बस्नु भएको छ, अलिकति एउटा सानो पुगेन, एउटा केही खल्तीमा हाल्ने एउटा अक्सिजन मात्र चाहियो भने दिनेवाला कोही पनि छैन। भन्दाखेरि तपाईँको हिजो भ्रष्टाचार गरेर अलि अकुत कमाएर आओ आओ भने भए त सबै हुन्थे होइन। त्यसो भएको हुनाले हामी पहिला जनता नै हाम्रो आफ्नो तल्लो वर्गबाट सुध्रेर नगएसम्म यहाँ केही पनि हुँदैन। जनतालाई होइन, नेतालाई भ्रष्टाचारी भन्दा पनि अन्य अत्याचारी र व्यभिचारी चाहिँ सबैले गाली गरे नि गर्नुहोस्, पहिला नम्बर हामी जनतै हो भन्न चाहन्छु म।
अब यति भन्दै गर्दाखेरि उहाँ राजा बोलिसके काका, खोइ कहाँ हराउनु भयो तपाईँ?
होइन, राजा बोलेको कुरामा
राजाले अब समय आइसक्यो, अब मलाई साथ दिनुहोस् भनिसके होइन, अब बेला आयो नि त काका।
होइन, त्यो एउटा कुरा तपाईँले फेरि भन्नुभयो, मलाई ठिक लाग्यो। मलाई हिजो अल्छी लागेर जम्मा परेर कस्तो कस्तो भएर ऊ गरे जस्तो त्यो राजाको एउटा अलिकति त्यो वक्तव्य आएपछि राजाको एउटा सन्देश राष्ट्रको नाममा आएदेखि चाहिँ मलाई त्यो जाँगर साँगर फेरि फुर्ती भएर आयो क्या। अब राजाकै आह्वान हुने बेसी सारा भ्रष्टाचारी, अन्याय अत्याचारी, व्यभिचारी, यो नापी गुठी मालपोतदेखि अन्याय अत्याचारी गर्ने सारा जनताको पनि न्याय हुन्छ कि भन्ने मलाई हिजोबाट फेरि खुसी लाग्यो, आस पलायो।
आस पलायो, ए राजाको वक्तव्यले आस पलायो।
जे जनताले चाहेको थियो आस पलायो। त्यतिबाट पनि आस पलायो भने मेरो मात्र नभइकन आम जनताहरूले राजाबाट यति सम्बोधन खोजेका थिए, राजाबाट यो दुई शब्द हामीले सुन्न पायौँ भने हामी ज्यान दिन तयार छौँ भनेर जनताहरू अलिकति उग्र रूपमै थिए। जुन राजाको एउटा यो तपाईँको प्रजातन्त्रको नाममा यो सन्देश बक्स भएको छ नि, त्यो अनुसार चाहिँ फेरि जनताहरूलाई अब यो अन्धकारबाट उज्यालो घाम देख्न पाइन्छ कि भन्ने रहर पनि छ, आश पनि छ, भरोसा पनि छ।
अब भएर के गर्ने काका, राजाको वक्तव्य आयो, तपाईँले भने जस्तो हामीलाई पनि जोस आयो, ओहो अब भोलिदेखि त आन्दोलन हुने भयो, झ्याम झ्याम भिडियो खिच्न पाइने भयो भन्ठानेको आन्दोलनै कोही गर्दैनन्।
होइन, अब एउटा कुरा यस्तो छ, आन्दोलन तपाईँको भइराखेको छ, आन्दोलन भन्दा पनि तपाईँको हेर्नुहोस् अब सुरुवातै छैन, तपाईँको हेर्नुहोस् दुर्गा प्रसाईदेखि लिएर साराले एउटा एउटा च्याप्टर तपाईँ सुरु त भएको छ नि।
कहाँ कहाँ भएको छ?
यो हामीले तपाईँले अहिले भन्नुभयो काठमाडौँ उपत्यका केन्द्रित गरेर अहिले झामझुम भएन भन्नुभयो, झामझुम हुनु पर्दैन, झामझुम भएर आन्दोलन भएपछि सामसुम यी भ्रष्टाचारी जतिको अन्त्य भएर तुरुन्त राजालाई दरबार लान सक्ने गरी हिसाबले हुन्छ यो। हेर्नुहोस्
त्यो त यस्तो होला जस्तो लाग्यो कि त्यो एउटा स्यालले अङ्गुर टिप्न खोज्छ क्या होइन, अनि त्यो गुलियो होइन रसिलो त्यो पाकेको अङ्गुर देख्छ, टिप्न खोज्छ, टिप्नै सक्दैन, उफ्रिन्छ टिप्न सक्दैन, उफ्रिन्छ टिप्न सक्दैन, लास्टमा केही नसके पछाडि चाहिँ छ्या यस्तो अमिलो अङ्गुर नै खान्छन् भनेर गयो अरे क्या। त्यस्तै होला जस्तो पो देखेँ क्या मैले त। अब पटक पटक उहाँको वक्तव्य आएको छ, जनताहरू सडकमा निस्किँदैनन्। आज बिहान एयरपोर्टमा गएको हेर्नुहोस् होइन, भाइलाई छोड्नको लागि तपाईँको मुस्ताङबाट बरु भेडा चाङ्रा ल्याउँदाखेरि त्यति धेरै कोलाहल हुँदैन होला सर, त्यहाँ तपाईँको मान्छे नि त्यो भुइँ देखिँदैन थियो, त्यो लाइन, त्यो सेक्युरिटीको लाइन नि तिनवटा गेट, एउटा त पासवाला रहेछ, त्यो पासवाला चाहिँ फ्री, अर्को दुईटामा त भेडा चाङ्रा कोच्या जसरी यसरी थियो कि म त छक्कै परेँ। अब कहिले राजा आउने, कहिले देश बन्ने होइन, कहिले ती फर्किने, एभ्री डे तपाईँको मान्छे भाग्या भागे छन्, गएको गइ छन्। अहिले त मिनट मिनटमा रहेछ फ्लाइट पनि हेर्नुहोस् है। अनिखेरि अब के हो के हो खै, अब तपाईँले भन्नुहुन्छ आशा देखाउनुहुन्छ, युवा जति सबै निराश भएर दिनानुदिन गइरहेका छन्, राजाले बोल्दा पनि रोकेनन्। हेर्नुहोस् के भएको
होइन, अब यसो भएको भने राजाको सम्बन्ध हिजो आएको, अहिले तपाईँको देश विदेश जाँदैमा अब हुन त यत्र अहिले तपाईँको सारा गाउँ पहाडै रित्याएर अहिले सबै विदेश पुगेकै छन्, यहाँ केही पनि छैन। भएका जति कल कारखानादेखि राजापालादेखि लिएर तपाईँको साइकालमा भएको सबै खाइसकेकै छन्, अब त्यही माथि पनि भएको छैन। अब एउटा कुरा चाहिँ के भन्दाखेरि राजाले आएर राजाले मात्र गर्ने होइन, जनताले पनि आफ्नो अधिकार र आफ्नो पाउनुपर्ने हक हितका कुरामा जनताले आवाज उठाउनु पर्यो, अन्य अत्याचार र भ्रष्टाचारको लागि ऊ बोल्नु पर्यो। अब तपाईँको भूमि ऐनदेखि लिएर जे ल्याए पनि आफ्नै अस्तित्व गुमाएर आफ्नै बाबुबाजेले जोडेको सातौँ पुस्ता प्रोपर्टी पनि अर्काले खाइदिएर नापी मालपोतको हातमा लम्बसार पर्नु पर्दा नि जनता उठ्दैन भनेपछि त्यो राजालाई मात्र दोष लाउने कुरा पनि नगरौँ। र राजा र
होइन, राजालाई दोष लागेको होइन, जनता उठेनन् भन्न खोजेँ कि
सुन्नुहोस् न, तर राजाले मात्रै आएर पनि जनताले अहिले तपाईँकै शब्दमा आउँदैछु म,
पहिला जनता आउनु, राजा बोली यत्रो यति धेरै राजाले यति चाहिँ गम्भीर तरिकाले अब समय आएको छ हामीलाई साथ दिनुहोस् भने पछाडि पनि जनता आउँदैनन् भने जनतालाई चाहिएको छैन जस्तो देख्छु म।
होइन। अब जनतालाई
जनतालाई आह्वान गरेको जनता त एयरपोर्टमा पुगेछन् भने
होइन, एयरपोर्ट त तपाईँको हेर्नुहोस्, अब यो तपाईँले भन्नुभयो बाबु, तपाईँले बोलेका कुरा सत्य वचन हो।
आज दसौँ हजारको भिड थियो एयरपोर्टमा, नपत्याए सोध्नुहोस् एयरपोर्ट सेक्युरिटीलाई,
कहिलेकाहीँ म पनि एयरपोर्ट जाँदा मैले देख्छु किचा घान होला जस्तो, म त यो तपाईँको 15 दिनभित्र यो नेपाली निक्लिन्छ जस्तो नि लाग्थ्यो त्यो कोलाहल देखेर क्या, त्यो प्याक देखेर। हेर्नुहोस्, टोइलेट जाँदा छिरि नसक्नु, त्यो संसारै त्यो टायर त्यो टली शुद्ध पाइँदैन सामान लाग्ने क्या।
टोइलेट नि छ र त्यहाँ?
टोइलेट यतापट्टि छ होइन, टोइलेट नभए त खतम भइगयो।
मलाई त त्यो पनि थाहा छैन, मलाई त थाहा देखाएको छैन अहिलेसम्म।
त्यति चाहिँ एउटा रछ त धन्न हेर्नुहोस् होइन, मैले चाहिँ देखेँ। त्यसो भएको हुनाले के भन्दाखेरि अहिले जति पनि पहिलादेखि सेट मिलाएर हेर्नुहोस्, यहाँ केही पनि नभएपछि सम्पूर्ण एउटा केही सुख सुविधा र एउटा नयाँ लुगा र राम्रो प्यान्ट जाकेट भयो भने विदेश जाँदा लाउन पाइन्छ, प्लेन भयो भने चढ्न पाइन्छ, एक ताका पुगेर आउनु त केही कुरा भयो भने सिकेर आउँ भन्ने अहिले आम नेपालीलाई यो हाम्रो राजनीतिक भनौँ एउटा अवस्था व्यवस्था स्थिति परिस्थितिले यो पार्टी र ऊ पार्टी नभनौँ, त्यसले गर्दाखेरि चाहिँ भएको हो। अब हिजो राजाले सम्बोधन बक्स भएको छ, अब हिजो सबै फ्ल्याट तयार गरे मान्छे आज क्यान्सल गरेर बस्ने त भएनन्। तर अब यसमा सुशासन भयो होइन, राज संस्थाको कुरा गरौँ, राजाको कुरा, राज संस्था धेरै अत्यावश्यक कुरा हो। यो जनतादेखि लिएर फकिरदेखि लिएर अमिरसँगलाई चाहिने कुरा हो।
होइन, सबै यस्तो के फेसबुकमा नि हो राजा चाहिन्छ भनिदिने होइन, युट्युबमा पनि आएर बोलिदिने र चाहिने कुरा हो भनिदिने होइन। अनि चिया पसलमा, चौतारीमा, चोकमा सबै ठाउँमा सुने भने मैले, हो राजाले ठिक बोले, हो राजसंस्था चाहिन्छ भनेर सबै बोले सुने होइन। अनि सडकमा चाहिँ देखिनँ कि
अनि सडकमा तपाईँको हो, त्यो मैले भनेको कुरा ठिक्क हो, तपाईँको युट्युबमा नि बोलेको छ, टिभीमा नि बोलेको छ, ठाउँ ठाउँमा गरेको छ सबै भने
फेसबुकमा कमेन्ट पनि गरेको छ भने, स्ट्याटस पनि लेखाएको छ क्या, चोकमा, चौतारीमा होइन, चिया पसलमा पनि छ क्या।
राजाको सम्बोधन आउन ढिला भयो पनि भनेका छन्, दुनियाँ कुरा गरेका छन्। तर जाउन त काहीँ केही हुलबल गरौँ, यसो लाठी मुङ्ग्रा बोकेर जाउन भन्ने ठाउँ चाहिँ शून्य नै भएको चाहिँ छ। यस्तो तपाईँको निर, यस्ता स्वार्थी, यस्ता तपाईँको पानी मरुवा जनता त बहादुर भनेर नाम कलाएको, अहिले तपाईँ बहादुर साहादुर नभएर पानी मरुवा चाहिँ देखिएको छ। तर केही कुरा हेर्नुहोस्, मैले एउटा कुरा के मानेको छु भने समय बलवान, समय आएपछि अटोमेटिक मान्छेहरूलाई आह्वान नगरिकन पनि मान्छेहरू तातेर आउँदो रहेछन्। जस्तो तपाईँको राणाकाल धरे, जस्तो पञ्चायती व्यवस्था पनि त यही कारणले ऊ भएको हो नि, यसरी पल्टिहाल्ला जस्तो थिएन नि। तर अब अहिले मै हुँ भनेर बलवान भने मैले चाहिँ के बुझेँ भने सत्तामा बसेर चाहिँदा नचाहिँदा गतिविधि गरेपछि त्यो अटोमेटिक एउटा सत्य र भगवान पशुपतिनाथले पनि को कृपाले पनि यो मुटु कमजोरी हुँदो रहेछ बाबु। भागिहालौँ छोडिहालौँ छोडिहालौँ भनेर भगवान्ले भित्रबाट खिचेर ल्याएपछि यो कुरो समय बलवान भएर जान्छ। अब चाहिँ कुरो के भने जनताले यत्रो संसारमा अन्याय अत्याचार हेरि नसक्नु को अवस्था पनि खेपिरहनु र पछि लागेर अब मैले देख्दाखेरि अहिलेको अस्ति पनि मैले सम्झेको थिएँ, अब हाम्रो नेताजीहरूले भनेर 2 किलो चामल खान पर्ने, 2 किलो चिनी लिनुपर्ने, 1 प्याकेट तेल लिनुपर्ने अवस्थामा नपुगेसम्म हाम्रो जनताहरूले कुनै पनि नेताको पछि लाग्न छोड्नुहुन्न कि भन्ने चाहिँ मलाई लागेकै छ होइन। त्यसमा पनि एउटा कुरो के भने अभिभावक एउटा विष्णु भगवानको रूपको श्री 5 सरकार एउटा जसले पनि राजा पूर्व पनि हुँदैन हेर्नुहोस्, पश्चिम पनि हुँदैन, उत्तर नि हुँदैन, दक्षिण नि हुँदैन। अब राजाको सम्बोधनले हाम्रो आवश्यकताले चाहिँ यो देशमा अलिकति उज्यालो घाम, केही अन्याय अत्याचारको र यो भ्रष्टाचार र कुशासनको अन्त्य हुन्छ कि भन्ने आश अलिकति पलाएको छ। अब यो कुरा बिस्तारै सेट हुन्छ, आन्दोलनदेखि लिएर जनताले पनि एकता भएर हामी एक हौँ भन्ने आवाज अगाडि बढ्छ।
अब त्यो युएसएडले नेपालमा धर्म परिवर्तन गर्नको लागि पैसा खर्च गरेको थियो अरे होइन। अब यो सङ्घीयता गणतन्त्र ल्याउन पनि अमेरिकाले पैसा दिएको थियो अरे। अब त्यो पैसा हसुने को को हुन्, सबलाई समातेर चाहिँ भाटे कारवाही गर्नु पर्दैन त?
भाटे कारवाही गर्नुपर्छ, समय आएपछि भाटे कारवाही हुन्छ। भाटे कारवाही होइन, कठालो समयका कारवाही हुन्छ नि यहाँ। तपाईँको हातकडी लाएर जेल लानुपर्छ यहाँ। समय आएपछि जन्मेका छन् नि। अहिले त तपाईँको जत्रुसुकै तेज भएको मान्छेलाई नि माइनस बनाएको छ। त्यागी तपसीको अहिले नाम लिनै हुन्न हेर्नुहोस्, किन भन्दा यत्रो समय बुझेर अहिलेसम्म पनि आफ्नो राष्ट्र, देश, जनता, समाज भनेर त्यागेर बसेको मान्छेको जबसम्म डिमान्ड हुँदैन। धर्म भने त अनुशासन हो नि, हेर्नुहोस् न होइन। यही अनुशासनलाई तपाईँको टुङ्ग्याएर त हो नि। जस्तै शिक्षामा नि नैतिक शिक्षा पतनै बनाएर खाएको कारण के त, नैतिकतै नभएको काम गर्नलाई नैतिक शिक्षा हराइयो। त्यसै भएको हुनाले समय आउँछ सबको एक दिन यो कुरा अन्त्य हुन्छ। तर म यही मिडियाबाट अहिले तपाईँकोबाट चाहिँ के भन्न चाहन्छु भने हिजोकै जस्तो वल्ला घरको नरे पल्ला घरमा सरे जस्तै गरिकन जुनसुकै पार्टीका मान्छे पनि फेरि हाम्रा कार्यकर्ता भनेर आउने, समानुपातिक विचारधार भएको हजुर भन्ने आउने, राजा पालानी यही सामन्तीहरूकै फेरि अग्रता होला भन्न चाहिँ मलाई डर छ हेर्नुहोस् होइन।
ल ल, तपाईँ हामी त भुइँ मान्छे नि, भुइँ मान्छे त भुइँको भुइँ नै हो नि, रैती रैती नै हो नि। अब यहाँ हिजो राजाको विरोध गर्नेहरू अहिले राजावादी भइसक्यो, तपाईँले भ्याउनै पाउनु भएको रहन्छ।
त्यो त मैले देखेकै छु नि।
अब भोलि राजतन्त्र आयो भने यिनै नेताहरूले चलाउने त हो देश, यिनै गइहाल्छन्।
अब तपाईँ कुरा गर्नुहुन्छ, तपाईँले नै देख्नु भएको, मैले नै देखाएको छु, तपाईँले नै बिर्सिनु भएको छ, मैले नै बिर्सेको छु। हिजो तपाईँको साइकाला पनि तपाईँको पद र मान खाएकै मान्छे अहिले घुम्दै फुर्जा रुम्जा टारबाट आएर फेरि माओवादी काङ्ग्रेसबाट मन्त्री मिनिस्टर भएर झन्डा हल्लाइराखेका छन्। यो अवस्था फेरि पनि राजा र शाही हाम्रो राज संस्था फर्किँदा पनि यसको अन्त्य होस्, सबै ढोडा लस्ती जस्तो र यो देशका धमिराहरूको अन्त्य हुनुपर्छ, यो जनतालाई पनि जानकारी होस् भन्नको लागि मैले यति कुरा गरेको हो क्या। तपाईँको अब सधैँ भुइँ मान्छेको पनि त एक दिन उठ मान्छे हुने दिन आउला नि त, होइन? उठेर उत्पुत गरेर तपाईँको काल भैरव भएर संसार खाएको मान्छेको पनि त अन्त्य हुनुपर्छ। एक दिन दानवको तत्त्वको अन्त्य भएर भगवान् शिवजीको राज हुनुपर्छ। त्यसकै लागि नै तपाईँ विष्णु भगवान् रूपी एउटा राजा र राज संस्थाको आवश्यकताको महसुस गरे हो नि त हामीले।
अनि महसुस त गरेँ, अब आउने कसरी भन्ने कुरा तपाईँले भने समय आएपछि आउँछ भन्नुहुन्छ, समय कुर्दा कुर्दा हामी चाहिँ सिल्टुमर खान्छौँ कि भन्ने
होइन, सिल्टुमर खाँदा जस्तो नि भइसक्यो तपाईँको, अहिले मात्र हो र कुरिया त कुरिया त यत्रो पनि वर्ष भइसक्यो होइन।
त्यही होइन।
तपाईँको यी 35
यत्रो राजाले बोल्दा त यिनीहरू चल्ने चटपटाउने होइन, यसो बिउजिने काम गर्दैनन्, आँखा यसो खोल्या कि नखोल्या गरेर कान ठाडो मात्रै पारेको छन् कि।
त्यो त होइन, उहाँहरूको तपाईँको मुटु चाहिँ ढ्याङ्ग्रो ठोकेको छ। हेर्नुहोस्, किन ठोकेको छ भने अपराधी र गल्ती गर्नेलाई धेरै डर हुन्छ, त्यो कसैले केही भन्नुहोस् नभन्नुहोस् होइन। हामीले देखाएका छौँ नि यहाँ तपाईँको गाडीमा कहिलेकाहीँ पैसा तिर्दा दियाभन्दा डबल पैसा दियो भने कन्डक्टरले फर्काएर फेरि माग्छ कि भन्ने पिर हुन्छ। हेर्नुहोस्, अपराध गरेर खानेलाई डर त छ, तर अलि बल जफती मात्र गरेको। हेर्नुहोस्, अलिकति के भने अलि यो दियोबत्ती पनि निम्नी निम्नी बेला धाप्लो दुब्लो धाप्लो दुब्लो गर्छ भने जस्तो चर्काचर्की देखेको हो। हेर्नुहोस्, अब यो कुशासनको अन्त्य भएन र सुशासन आएन भने हामी जनतादेखि लिएर साराले तपाईँको एउटा उज्यालो घाम पनि देख्न पाइन्न। राम्रो सुशासन त के होला, प्रजातन्त्र होइन, मन लागि तन्त्र, ठड्काने तन्त्र आइगयो, जनताले पनि चाहेको त्यही हो, नेताले पनि चाहेको त्यही हो, भएको नि यही हो। तर अब यसलाई पनि परिवर्तन गरेर यदि पशुपतिनाथको राज्य हो भने सबैको एउटा मनमा र आत्मा पनि यो फरक विचार राखिदिएर एउटा अन्य अत्याचारको लागि बोल्न सक्ने भगवान् पशुपतिनाथले बास गरिदिनु भयो भने फेरि जनता र राजा र प्रजाको सम्बन्ध हुन्छ जस्तो हामीलाई लागेको छ।
उठ्छन् जस्तो लाग्छ जनताहरू तपाईँलाई?
नउठे कहाँ जान्छन् त भने बस्या बस्या भएर सुते सुते हुने भइसक्यो, नउठे कहाँ जान्छन् अब? ऊ विकल्पै छैन नउठी।
खोइ भने त्यहाँ हेर्न, तपाईँलाई अस्ति मैले भने होइन, अलिकति के भन्छ आक्रोश पनि पोखेँ। त्यो हाम्रो गाउँमा इँटा भट्टा छ नि, अनि त्यो इँटा भट्टा यसो देखे पछाडि बिहान आउँदाखेरि यस्तो देखे पछाडि ओहो यस्तोमा कसरी सास फेर्छन् होला जस्तो लागेर आवाज उठाएँ। अनि अस्ति फेरि गएँ क्या, अनि यस्तो हेरेको त त्यो इँटा भट्टाको वरिपरि घना बस्ती रहेछ। पहिला त खेत थियो, त्यही भएर कसैलाई मतलब भएन, घरसम्म आउँदैन होला भन्ने भयो। अहिले त त्यहीँ इँटा भट्टाको मुनिबाट खेत छ, त्यहाँ बस्ने मान्छे त बोल्दैन भने तपाईँ र मलाई के चासो भन्ने जस्तो लाग्यो, चुप लाएर हिँडेँ म पनि। त्यहाँ बसेकै मान्छेलाई त आवाज उठाउन मन लाग्दो रहेछ भने त अब के
त्यो भट्टा मन्दिर बस्ने मान्छेले, त्यो अक्सर र धुवा खाएको मान्छेले तपाईँलाई र मलाई पाए लागा धरेर बसेका छन्। हामीलाई मार्ग परेको कुरो यिनले बोल्ने, हामीले पचाएर बसेका छौँ। हाम्रा नेताहरूलाई हामीले भगवान् राखेका छौँ, मानेका छौँ। यिनीहरू को होइन? यो सामाजिक अभियन्ता र त्यो पत्रकार भनाउँदो एकै ठाउँ पाए हामीलाई थाहा छ भने भन्दा हुन्, तर यिनको केही लाग्दैन। सत्य सदा नै हुन्छ। हेर्नुहोस्, माक्कामुक्का पाऱ्यो भने हाम्रो नै हात छ नि त, जम्या छैन, के छ र?
कहाँ लाग्दैन, पायो भने त माक्ला मुखु पारिहाल्छ।
आफ्नो सेवा गरेर त हिँडिन्छ नि। अहिले पनि आइहाल्यो भने त के भएर उयो पछाडि झुक्क्याएर गर्ने मात्रै हो, अगाडि आइ नै हाल्यो भने त के त, ल आन त भन्न सक्ने क्षमता त भगवान्ले र सत्यको कर्मले त दिएकै छ नि बाबु, त्यति पिर मान्न पर्दैन।
ए दुई चार थापाको सन्तान, दुई चार भीमसेन थापाको सन्तान अझ होइन।
अमरसिंह थापाको त सन्तति हो हामी त बगाले थापाको एउटा रगत एकमुठी भएसम्म एक थोप रगत हामीलाई पनि परेको भएर बोलेका हौँ। कतिपय कुरा तपाईँको यहाँ यही भयो। अब फेरि भन्नुभयो तपाईँले थापाकै हिसाबमा पनि फेरि के हुँदो रहेछ भन्नु होला भने हाम्रो विभिन्न एउटा संस्था छन्, संस्थामा पनि के गर्दो हुँदो रहेछ भने अलिकति सत्य निष्ठावान कर्म गर्ने भन्दा नि गाडी घोडा भएका मान्छेपट्टि नै अग्रस्थान र राम्रा कुरा सहयोग गर्ने सब बुझियाएर आफू बराबरी हो भन्नेलाई चाहिँ त्यहाँ पनि पक्षपातै हुँदो रहेछ है। फेरि हेर्नुहोस्,
यस्तो यस्तो रहेछ कि थापा काजी साजी होइन, के बस्नेत के के खत्री होइन, यी सबैलाई काजी साजीहरूलाई पाजी बनाइसकेको रहेछ। के रहेछ भने गाउँमा छिर्न पर्यो, हेर्नुहोस् भूमाफिया कसरी छिर्ने भनेपछि गाउँको एउटालाई च्याप्यो, अनि एउटालाई च्यापे पछाडि ल है तपाईँलाई सबै हामी गर्छौँ भनिसके पछाडि उसलाई टक्क लिएर हिँड्यो, अनि उसको मातहतमा भएका सबैको जग्गा जमिन लियो होइन, उसलाई पोस्दै लग्यो, सबैको जग्गा जमिन लियो। त्यस पछाडि उसलाई छोडिदियो, अनि अर्कोलाई च्याप्यो, अनि दुईजना बिच लडाइदियो होइन, अनि त्यहाँ गाउँ पुरै डिभाइड हुन्छ। अहिले तपाईँ हेर्नुहोस्, तपाईँ गाउँमा जानुहोस् होइन, त्यो भट्टाको सन्दर्भमा सबै मान्छे डिभाइडेड छ। मेरो गाउँमा जानुहोस्, त्यो प्लटिङको सन्दर्भमा सबै मान्छे डिभाइडेड छ। अहिले त हेर्नुहोस् त्यो डाँडामा प्लटिङ, आमामा सर फुटबल ग्राउन्ड पो बनायो त, सिङ्गो तारेभेरलाई फुटबल ग्राउन्ड बनायो बरु होइन। त्यो क्या त्यो सुरुङ मार्ग अनि यो बाटो साटो यो के के बनाउने जिम्मा चाहिँ त्यो त्यहाँ हाम्रो प्लटिङवालाले दियो भने यिनीहरूले त एकछिनमा बनाउँछ क्या। त्यहाँ रातारात काम भएको छ हेर्नुहोस् त, फुटबल ग्राउन्ड जस्तो बनाइसक्यो भने सिंहदरबारले देख्दैन। वनको नजिक मासेर त्यो कुन दिन बर्खा आउँछ त्यो वन सबै बगेर मेरो घरको आँगनमा को डिलमा आइपुग्छ, नभए हाम्रो घर पनि बगाउँछ। लेखेर राख्नुहोस्, छोराले यति बोलेको थियो भनेर होइन। त्यो वनको साइडमा मासेर जसरी तारेभिरलाई चाहिँ फुटबल ग्राउन्ड बनाएको छ नि, त्यो कुन दिन सिङ्गो पहाड चाहिँ तपाईँको सोरिएर तल बेसीसम्म आइपुग्छ र तपाईँ हाम्रो घर सबै बगाउँछ। त्यस दिन मात्रै तपाईँ हाम्रो आँखा खुल्छ। अहिले त हामी यतापट्टिको यो भन्ने समर्थनमा अर्को विरोधमा उत्रेका छौँ होइन, त्यस दिन बल्ल हाम्रो चेत खुल्छ कि।
त्यो चेत त तपाईँको अहिले एपाली पनि खुलाएको छ। अब तपाईँको काँक्राबारीदेखि ओहिरिनु बाँकी छ, काँक्राबारी तपाईँ पुग्नु भएको छैन, मैले खबर सुनेको छु। अहिले 600 रोपनीमा अहिले 25 वटा जति डोजर 24 घन्टा चलेको छ।
600 रोपनी त्यहाँ पनि 600।
हेर्नुहोस्, अब तपाईँले रोडको सुरुङको यिनीहरूलाई काम दिएदेखि हुन्थ्यो भने उहाँहरूको प्राइभेट व्यक्तिगत काम, यो सरकारी र टेन्डरवाला काम। हेर्नुहोस्, त्यसो भएको हुनाले के भने यता चाहिँ तपाईँको तल वडा सदस्यदेखि लिएर माथि झन्डा हल्लाउनेसम्मको भागभन्डा हुन्छ। अब त्यसमा चाहिँ मिनिस्टर लेभलले भागभन्डा नपाएदेखि टेन्डर तपाईँको रद्द गर्ने मात्रै हो। त्यसो भएको हुनाले
मलाई त क्या यो औँला क्या यो भोट हाल्ने यो के भन्छ यो हात काटेर फालिदिनु जस्तो लागेको छ क्या। हिजो एउटा प्लटिङ भयो, त्यो प्लटिङको विरोध गर्दा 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 74 रोपनी सरकारी जग्गा चाहिँ छुट्याउन होइन, एटलिस्ट भूमाफियालाई खान दिएनौँ, त्यति छुट्याउन चाहिँ हामी सम्भव भयौँ। अब एउटा वडा अध्यक्षले चाहिँ सेटिङ गरेर यसरी चाहिँ के भन्छ खेतीयोग्य जमिनलाई प्लटिङ गर्न दियो भनेको अर्को वडा अध्यक्षले त गाउँ नै सबै दियो।
त्यो दिइराखे हो त, त्यो त तपाईँ
त्यसलाई जिताउनको लागि कति दौडियो तपाईँलाई थाहा छ है, कति हिँडियो, झन्डै कुटाइ पनि खाइयो, उसले गाउँ नै सबै दियो।
त्यो मैले सबै बुझेको छु।
अब के गर्ने?
अब हिजो तपाईँ पार्टी पार्टीको झगडा गरे होइन भने अहिले पार्टी पार्टीको झगडा खाना लागि पार्टीको झगडा भयो भने सरकार मिलेर बनेर भने गठबन्धन भनेन भने आउने पाउने विषय त तपाईँ जनता लडाउने मात्रै काम हो क्या। हिजो एउटाले गल्ती गरेको थियो, अब अहिले उही भन्नुहुन्छ तपाईँ। मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि रवि लामिछानेलाई पनि यही मिडियाबाट मैले के सजग गराउन चाहन्छु भने त्यागी तपस्वी र एउटा सारा आफ्नो राष्ट्र र देश र जनताको लागि भक्ति गरेर बसेको व्यक्तिहरूलाई र हाम्रो राष्ट्रको लागि सल्लाहकारमा आइदिनुहोस् भनेर आग्रह गरेर ल्याउनुहोस् है। यो ओल्ला घरको नरे पल्ला घर, अब एमालेमा चुनाव हारे राष्ट्रिय स्वतन्त्र पार्टीमा अब दौडिसकेका छन्, काङ्ग्रेसमा हार्यो एमालेमा दौडेका छन्, एमालेमा हार्यो माओवादीमा दौडेका छन्। अब राप्रपा धर्म संस्कृति सबै बोकेको भनेको पार्टी भनेको चाहिँ गाउँ गाउँमा गएर एउटा मन्दिरमा गएर नि हामी राप्रपा हो भन्ने नसक्ने क्षमता बोकेर बसेका छन्। त्यसले गर्दाखेरि हाम्रो यो ऊ पनि होइन। अहिले हाम्रो सिपाडोल हेरिकन त
यो राप्रपाले क्रिस्चियनलाई चाहिँ के भन्छ सांसद बनाउने राप्रपाले धर्म जगेर्ना गर्छ भन्ने सोच तपाईँहरूको नि अचम्म के। अब प्रचण्डलाई प्रधानमन्त्री बनाउने राप्रपाले धर्म जगेर्ना गर्छ होइन, राजा ल्याउँछ भन्ने कुरा चाहिँ नगरौँ होइन।
अहिले भन्नु होइन, मैले भने त्यो नगरे त देखियो होइन, त्यो उसलाई राजा ल्याउने ल्याउने होइन, जनता नआई।
यस्तो कुतर्कमा म चाहिँ विश्वास गर्दिनँ।
हेर्नुहोस्,
क्रिस्चियनलाई सांसद बनाउने, प्रचण्डलाई प्रधानमन्त्री बनाउने राप्रपाले राजा ल्याउँछ, धर्म ल्याउँछ होइन, सङ्घीयता मास्छ भन्ने कुरा चाहिँ म जतिको मान्छे चाहिँ बिलिभ गर्दिनँ।
तपाईँले गर्नु भएन, मैले पनि गरे होइन, मैले देखिराखेकै छु नि भने। तर यस्तो धर्म संस्कृति बोके भन्ने मान्छेले एक थप एउटा त्यो बिग्रिन लाया थुतुनोबाट एक वचन आएको भए नि त हुन्थ्यो नि होइन। जस्तो हाम्रो डोलेश्वर महादेव मन्दिरमा पनि तपाईँको सबै पार्टीगत जुनसुकै पार्टीको भए पनि टन्न पार्टीका हुने, बालभक्त हिजोदेखिका हामी आजसम्म कसैको शोधनै नहुने, अनि एउटा धर्म संस्कृति बोकेका पार्टीले पनि हामी पनि त छौँ भन्न सके भए हुन्थ्यो नि। तपाईँको मिलीभगत क्या सबै। त्यसो भएको हुनाले बरु तपाईँको हेर्नुहोस्, पाखा गाउँको मान्छे, पलासेका मान्छे, तपाईँको नङखेलका मान्छेहरूले त तपाईँको 74 रोपनी भए नि ल्याउनु भयो। हाम्रो सिपाडोलका मान्छेले लडेर तपाईँहरू त ठुलो तपस्या गरेर ल्याउनु भयो, बहादुर हो तपाईँहरू।
लडेर ल्यायो, लडेर।
त्यही सिलसिलामा हाम्रो भन्नु भने मर्या स्याल मर्या बिरालो च्यापेर ठिमी हिँडे जस्तो अवस्था छ। अब बोल्यो भनेदेखि तपाईँ एक्लो परिन्छ है होइन, पलटिङवाला र भलटिङवाला टिप्परवाला
त्यो प्लटिङवालाको के गर्दो रहेछ नि, अब त्यो जसको जग्गा हुन्छ पहिला उसलाई च्याप्ने रहेछ, अनि जहाँ त्यो ढुङ्गा रोडा खसाल्ने हुन्छ नि अनि उसलाई च्याप्ने रहेछ, अनि जो त्यो अब एउटा न एउटा ठेक्का त्यहाँ पाउने हुन्छ नि त, अनि तिनीहरूलाई च्याप्ने रहेछ। अनि उनीहरूले के भन्छ भने यो प्लटिङको विरोध गर्ने गाउँको विरोधी हो, विकासको विरोधी हो भन्दो रहेछ कि त्यसले। अब आज सबै सुकुम्बासी भएन नि ती जग्गा भएका, त्यो मेरो एउटा काकाले त्यो भएको जग्गा प्लटिङमा सबै पर्यो, टुक्रा टुक्रा बेचिसके।
सबै त्यसो भयो।
एक टुक्रा बेचे छोराको बिहा गर्यो, अर्को टुक्रा बेचे कतिलाई विदेश पठायो, अर्को टुक्रा बेचे दारू खाए होइन, एउटाले गाडी फुत्त के अरे आना फुत्त हुत्त गाडी फुत्त के के हो,
त्यही गर्नको लागि सजिलो बनाएको त हो नि यो।
अब सक्यो। अब सुकुम्बासी,
सुकुम्बासी त अब कुरै छैन नि, त्यो छउन्जेल हुकुमबासी,
अब चामल चाहिँ कहाँबाट खाने भने क्या मैले भनेको त्यो खेत छँदा त चामल आउँथ्यो, 15 धोक्रो चामल आउँथ्यो एक रोपनी खेतमा। 15 धोक्रो चामलले महिनाको एक धोक्रो खाए पनि दुईवटा जानलाई वर्षभरि पुग्थ्यो। अब त्यो 4 आनाको पनि पैसा सके पछाडि चाहिँ तिनले खान्छन् के भन्ने कुरा हो कि।
सुकुम्बासीबाट हुकुमबासी हुने। तपाईँकै मिडियामा मैले कतिचोटि भनिसकेँ, भात खाने खेत
अब फेरि के भन्छ विकास भयो, अब सुन्नु न त विकास भयो अरे क्या, विकास भयो भनेर बाफ्रे यति नाक फुलाएका छन् त्यहाँका गाउँलेले होइन।
विनाश भएको भन्न सकेका छैनन् नि।
त्यो मेरो थाप थलो चाहिँ त्यो तारेभिरमा त्यहाँ म जन्मेको, मेरो जन्मघर त्यहाँ छ, त्यसलाई दुईतिरबाट प्लटिङ गरेर बिचमा चाहिँ त्रिकोण जस्तो बनाइदिएछन्।
हो छ,
कुन दिन त्यो ओह्रालो लाग्छ त्यो सबै जानेवाला छ होइन, सबै जानेवाला छ, नामो निशान।
जान्छ जान्छ, त्यो जान्छ, त्यहाँ भएका दुई चार घर खत्त बगाएर तपाईँको तल्लो घरमा ल्याउँछ, ढुक्क भए हुन्छ यो होइन। मैले तपाईँकै मिडियाबाट कतिचोटि भन्यो भने भात खाने खेत बेचेर चामल किनेर खाएर कति दिन खाने, त्यो छउन्जेल त हुकुमबासी, अहिले भएउन लाए सुकुम्बासीको याद नभएर आफ्नो निष्ठा नै छैन, त्यही भयो भने कलह हुन्छ।
अनि त्यही गाउँलेले के भन्छन् भने तँ विकास विरोधी भन्छन् मलाई।
विकास विरोधी भनिहाल्छ नि, मलाई गाउँ समाधान नमिल्ने भन्छ,
अब विकास भने प्लटिङ गर्ने मात्रै विकास, त्यो विकास त विकास रहेछ होइन, त्यो जसले विकास गर्यो नि त्यसको चाहिँ फेरि राम्रो विकास रहेछ। उसले गाडी झन् झन् 3-4 करोडको चढ्दो रहेछ, उसले प्लटिङ अर्को 20 ठाउँमा गरिसकेको रहेछ।
खाना चढ्नु
ऊ त के भन्छ हिजो 1-2 लाखमा हिँड्ने मान्छे अहिले अरबमा हिँड्दो रहेछ। अनि विकास त कति राम्रो भएको छ। अनि त्यहाँका साइलेन्ट पार्टनरहरू, स्लिपिङ पार्टनरहरू त फेरि भित्रभित्रै टन्नै मोटाएको रहेछन्, भुँडी मात्रै नदेखा रहेछ क्या, बोसो त लागेकै रहेछ, भुँडी नदेखा रहेछ स्लिपिङ पार्टनरहरूको।
उसले त भोलि पनि त सुकिन हाँस जति खाए पनि त्यस्तो भएको नअगाउने क्या, तपाईँको दाना भउनु हुनु चाहिँ जति खाए नि पोटिलो र अगाउनु चाहिँ अगाउँदैनन्। तपाईँको हेर्नुहोस् दुनियाँ कुरा, टिपरमा गिटी ल्याउनेदेखि लिएर पार्टनर, हाइते हुइतेदेखि लिएर पार्टनर, तपाईँको घरमा तपाईँले जग्गा दिनु खोज्नु भएन भने तपाईँको एन्टी कोही छ परिवारमा त्यसलाई उचालिदिने, बाबु तपाईँ अलिक कुरो बुझ्ने मान्छे, तेरो बाबु तेरो दाजु त अलिक कुरो बुझ्दैन, हेर समयअनुसार तै होस् ल है भनेर लगाइदिएर हुन्छ, काजी बनाइदिएर पाजी बनाउने हुन्छ, सबै रोल खेल्न जाने हुनाले चकनाचुरै मैले भोगेको छु होइन।
पहिला पहिला ब्रिटिसहरूले चाहिँ के गर्थे अरे भने डिभाइड एन्ड रुल क्या, अब एउटा राजालाई आफ्नो साथमा लियो अनि अर्को राजा रजौटाहरूलाई चाहिँ दुश्मन बनायो, अनि दुईवटा राजा रजौटा बिच झगडा गरायो, अनि सबै आफूले कब्जा गर्दै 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 भारत सिंहको डिभाइड एन्ड रुलमा कब्जा गरे, वर्ल्ड नै डिभाइड एन्ड रुलमा कब्जा गरे भन्छन् क्या। अहिले ती ब्रिटिसका गुलामहरू चाहिँ गाउँ छिरेका छन् क्या हाम्रो,
त्यो सत्याई गुलाम नि ब्रिटिस भने
त्यही डिभाइड एन्ड रुलमा होइन, के भन्छ, छुट्याउ र राज गर, के छुट्याउ कि राज गर के त्यस्तै भन्छ होइन, डिभाइड एन्ड रुलमा चाहिँ गएको रहेछन्। गाउँ नै सिँगो पहिला पहिला तपाईँको त्यो एरियामा कसैले चाहिँ केही गर्न खोज्यो भने त्यो यतापट्टि के अरे दुवाकोटमा खोलेको इन्जिनियरिङ कलेज छ नि, त्यो गाउँमा खोल्न खोजेको थियो, कसैले दिएनन्, यहाँ हुँदैन हाम्रो धान खाने खेत मासिन्छ भने। त्यो खोल्न दिएको भए त्यहाँका छोराछोरीहरू सबै शिक्षित त हुन्थे नि, आज डक्टर इन्जिनियर भएर निस्किन्थ्यो होला, इन्जिनियर त हुन्थे। काठमाडौँ युनिभर्सिटी खोल्नको लागि त्यो एरिया छनौट गरेको थियो, त्यो एरियामा हुँदैन हाम्रो धान खाने खेत मासिन्छ भने सबै हटाए। त्यस पछाडि के गर्यो भन्दाखेरि त्यो अररीको हाइवे चाहिँ जमानामै त्यो खेतको बिचबाट थियो अरे के, रातारात उनीहरूले किलै सार्दैछन् टारपट्टि, किनभने हाम्रो त धान खाने खेत मासिन्छ भने। अब अहिले सबै मासिँदा पनि, अहिले त थाथलै मासिँदा पनि कसैले पनि छैन, किनभने डिभाइड एन्ड रुल। पहिला एक हुँदाखेरि त्यहाँ कसैले बोल्न सक्दैन थियो क्या। पृथ्वीनारायण शाहले चाहिँ त्यहाँ पूर्वी नाका कन्ट्रोल गर्नको लागि हाम्रो वंशजलाई लगेर राखेको अरे, सुन्नुभएको छ तपाईँले नि होइन? अब अहिले तिनीहरूलाई चाहिँ कसले रक्षा गर्दैला जस्तो भयो
रक्षा उहाँहरूकै रक्षा छैन नि, यो ब्रिटिस नभइकन विनाशका सबै यो धमिराहरू छिरेको हो बाबु। हेर्नुहोस् हामीले जतिसुकै चित्त दुखाए पनि के भने चित्त हिजो र भोलिका सन्ततिले शुद्ध दुखाउनु पर्ने ठाउँमा
होइन भने कुट्छ, गाउँमा गएर यस्तो कुरा गर्नु त कुट्छन् हो।
सके त
आमै मलाई कहाँ भने अस्ति अब तपाईँको डाँडो चाहिँ तपाईँको छन खाँदाको जङ्गल मासेर, पुरानो थाथलो मासेर डोजर लगाएर चाहिँ छलपष्ट पारेको थियो। बर्खामा भेल आयो, भेलले माटै माटो बगाएर तल गाउँसँग ल्यायो है। अनि गएर यस्तो प्लटिङमा दिदी तपाईँहरू कस्तो अचम्म, ए बाबु यो प्लटिङको पानी नै होइन, मलाई यो प्लटिङको पानी होइन क्या, यो प्लटिङबाट आएकै होइन, तैँले कस्तो कुरा नबुझेको, यो त उहाँ माथि क्रसरको पानी आयो भन्दै अब के भन्ने।
होइन, अब दिउँसै रात पर्या बनाउँछन् होइन। अब बुद्धिजीवी जति मूर्ख, मूर्ख जति विद्वान भएको समय हो
अनि झन्डै कुटै खाएको, यता पक्ष र विपक्ष रहेछ। अनि ठ्याक्कै म पुगेँ, अब उसले के भने हेर बाबु यो यहाँको होइन, यो प्लटिङको पानी आएको होइन, प्लटिङले केही नासेको छैन भने एउटाले, अर्कोले के भने पत्रकार भएर त यति ढिला आउने भनेर झन्डै कुट्याएको थियो।
हो त।
त्यहाँदेखि म त गाउँ नै जानु छोड्दै।
होइन, गाउँमा जान छोड्ने भन्दा नि तपाईँले गाउँ जान छोड्नु पर्ने कुरा केही पनि छैन। अलि राम्रो कुरा आवाज उठाइदियो भनेदेखि
कुटाइ खाइन्छ अनि अब चित्त नबुझेपछि बोलिन्छ, बोलेपछि कुटाइ खाइन्छ। त्योभन्दा बरु न खानु न पिउनुसँग कुटाइ मात्रै खाएर त के गाउँ जानु।
होइन, खानु नपिनु पुरपुरा चिन्नु भन्थ्यो बेला होइन। त्यसो भएको हुनाले तपाईँले भनेको कुरा ठिक हो। अब यो अलिकति अभिलाषा र तपाईँको यो खाममा हालेर यो लक्ष्मी चञ्चलले गर्दाखेरि तपाईँको खाने बेला आठै दल बनाउँदो एक हुन्छ, उसले उसको विरोध गर्नै पर्दैन। हेर्नु सबै विरोध गर्छन्, आउने बेला विरोध हुँदैन,
ल हेर्नुहोस्, बरु हाम्रा गाउँका मान्छेलाई चाहिँ पृथ्वीनारायण शाहले पहिला पूर्वी नाका कभर गर्न राखेर क्या, तीभन्दा त बरु अहिले पाथिभरामा यी प्रहरीको अश्रु ग्यास खाएर पनि अहिले लडिरहेका छन् यी सशस्त्र प्रहरी।
लडिरहेका छन्।
अहिले तपाईँ म कुरा गर्दै गर्दाखेरि अहिले प्रहरीले अश्रु ग्यास हानेर यस्तो गर्दा पनि उनीहरू आफ्नो थात थलो जोगाउनको लागि, आफ्नो संस्कृति जोगाउनको लागि होइन उनीहरू लडिरहेछन् क्या। बरु तिनीहरूलाई चाहिँ
सल्युट गर्नुपर्छ, त्यसलाई मान्नुपर्छ। यी हुन् बहादुर। तपाईँले गरेकै कुरामा म आएँ, तपाईँको 19 20 गते 21 गते तपाईँको इटहरीदेखि लिएर तपाईँको यो दमकदेखि लिएर सारा ठाउँ तपाईँको म यात्रा गर्दै पनि मैले देखेको हेर्नुहोस्। किन भन्दाखेरि उहाँ कसरी तपाईँ सबै यातायातदेखि लिएर ठप्प पारेर बेलुका पख चाहिँ त्यो अटो र बाइकहरू छोडेको हेर्नुहोस्, किन भन्दाखेरि हामी मर्छौँ यहाँ, कसले के गर्न सक्छ गर त, हामी एउटा पाथिभरा हामी सन्ताती हौँ, हामी यस्तो गर्न पाइन्छ भनेका थिए। अब यहाँ तपाईँको पशुपतिनाथका सन्तान भने वरपर जति यी सबै तपाईँको माफियाको पछि लाग्ने, दुई चार पैसा आउँछ कि आउँदैन, बाउले हुन्न भन्ने भन्थ्यो, मेरो बाउ नै होइन भनिदिने बरु। तपाईँको अहिले यो कलह भइराखेको छ भने यो झगडा लागेको सबै यो उसले गर्दा हो भने
बाउ छोराकै झगडा हुँदो रहेछ त्यो कहाँ भूमाफियाहरूले त्यहाँ हाम्रो पनि खेत लिन खोजेको थिए, अनि मैले दिनु हुँदैन, अब यो जे जस्तो भए पनि हामी बरु खेतीपाती गरेर खाउँला भनेको। अब अहिले त्यहाँ तपाईँको पुरै त्यो आलु रोपिन्थ्यो होइन, गहुँ रोपिन्थ्यो, सबै बाँझो छ। कति रोपनी भने 1200-1300 रोपनी सबै बाँझो छ सर अहिले होइन, सबैले एकमुष्ट दिन्छ। अनि हामीले चाहिँ नदिउँ भनेको बाउ छोराकै झगडा पऱ्यो त। अनि कहाँ हुन्छ 35 के अरे 65मा दिन्छ। अब हाम्रो चिटिक्क परेको होइन, आना फुत्त चार आना टक्क मिलाएर रिडिक्क पारेर दिन्छ, बाटोसहितको हुन्छ, अनि यसलाई च्याट्ट बेच्न सकिन्छ भनेर बा उचालिसक्नुभयो।
पलट मिलान गरिदिने भनिदिन्छ भने बुझ्नु भएन, त्यो तपाईँले भन्न नआएको पलट मिलान गर्ने क्या, पलट मिलान गर्ने अनि चार आना चलान गर्ने, गाडी ढलान गर्ने, के के गर्ने त्यहाँबाट गर्ने।
पलट मिलान। ए
अब त त्यहाँ माथि पनि तपाईँको फेरि कस्तो छ भन्दा भने
अनि त्यस पछाडि चार आनाको एउटा घर बाँकी रहन्छ, अनि म पनि सुकुम्बासी लास्टमा।
अनि त्यो हुन्छ लास्टमा हेर्नु सकिँदै सकिँदै आएपछि मैले त के भनेको छु भने हाम्रो उपत्यकाको काठेको चाहिँ आँगन पिँढी शुद्ध बेचेर खान्छन्। मैले किन भनेको भन्दाखेरि आँगन अहिले छुट्याएको आँगन पनि दुवाना त्यहाँ हुन्छ, लास्टमा खाँदा खाँदा सकिसकेका हुन्छ, यति मिलाइदिनु बाटो यता राखौँ भन्दा चाहिए त्यस्तै हुन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले चाहिँ यस्तो भएको हो। अब तपाईँले अहिले भन्नुभयो, तपाईँले मेरो घर अगाडिको पलटिङ देखाएको छ, दुई चारजना भूमाफियाले ठेकेदार भाग्यो फलाना भागे भनेछन्, भगाउने होइन चलाउने उनीहरू नै हुन् फेरि। अब अहिले भर्खर पोल गाड्न गाडेको छ अन्न, हेर्नुहोस् अहिले तपाईँको हजारौँ मुरी धान आउँथ्यो, सारा गरिब गुरुबा दिन दुखी जो जसले थियो त्यसले खान पाउँथ्यो नि, त्यसलाई तपाईँको उट्टान टाङ लाएर घाँस फलाएर राखिदियो। भर्खर ठेकेदार आउने हो कि भनेको छ, भागे भनिदिएका छन्, के के भनेका छन्, कसो भनेका छन्, कोही टिपरवाला खुसी भएका छन्, कोही गिटीवाला खुसी भएका छन्, कोही नेताका मान्छे, कोही यताका मान्छे, कोही उताका मान्छे, मान्छे मान्छेले गर्दाखेरि आफैलाई बेचेर खाएको दिन पनि अलि महसुस नभएको हो कि जस्तो हाम्रा समाजमा छ। अब एक दिन होला
अब त्यो सिङ्गो त्यो भक्तपुरका फाँटहरूमा टाइचिन धान चाहिँ खुब राम्रो फल्थ्यो क्या। एकचोटि हरि पराजुली को हुँदाखेरि कृषि मन्त्री हुँदा के अरे त्यहाँ धान रोप्न गएको थिएँ। एकचोटि हरि पराजुलीभन्दा अघिल्लो साल हरि पराजुलीको जुन त्यो धान काण्ड आयो, त्यो काण्डभन्दा अघिल्लो साल चाहिँ हाम्रो गाउँमा भएको थियो क्या धान रोपाइँ चाहिँ।
असारे काण्ड
त्यो धान रोपाइँ हाम्रो गाउँमा भएको थियो। त्यो जुन ठाउँमा रोपाइँ गरेको नि, त्यो रोपाइँ गरेको ठाउँमा सबै घर बनिसक्यो क्या अहिले होइन। अब सरकारले के सेभ गर्यो? त्यो भक्तपुरमा फलेको टाइचिन धानले भक्तपुरको टाइचिन चिउरा वर्ल्ड फेमस छ। अहिले विदेशमा भएका सम्पूर्ण नेपालीहरूमा यति माग छ कि त्यो टाइचिन चिउराको। अनि भरे टाइचिन चिउरा त एक्सपोर्ट हुँदो रहेछ झ्याम झ्याम। कहाँबाट आउँदो रहेछ भनेको अलिअलि धादिङबाट आउँदो रहेछ त्यही धान होइन, अरू सबै भारतबाट आउने धान ल्याएर यहाँ कुटेर टाइचिन चिउरा जस्तो देखाउने, काटकुट पाऱ्यो पठाइदियो। खोइ के गर्ने रहेछ थाहा छैन, तर भारतबाट आएको धान पेल्यो पठाइदियो।
अब धान छैन,
भक्तपुरका 75% मिलहरू सबै बन्द भइसक्यो अरे, धानै छैन भन्छन् कि।
अब छैन तपाईँको। अब तपाईँले अस्ति कुरा गर्नुभयो, अहिले कुरा प्रसङ्ग एकछिन गर्न मन लाग्यो। मेरो एउटा झापाबाट एउटा दाइ आउनु भएको थियो, तपाईँको यो दरीकोट भन्ने ठाउँ पुगियो, त्यहाँ गफ गर्दै पुगेपछि ए बाबु यो अनि भक्तपुरको अलिकति चिउरा लानु पर्यो लौ न बाबु भनेपछि मैले पहिला भए चोरपुर भन्थ्यो, अहिले चित्रपुर क्या, चित्रपुर चिउरा हुने ठाउँ त्यही हो।
त्यहाँ त अलिकति छ, अलिकति बाँकी छ त्यहाँ धान।
त्यहाँ गएर अनि 2 किलो चिउरा लिनु पऱ्यो भनेर लिएको। अनि यो तपाईँहरूको सबै यहाँको उत्पादन हो भनेर उहाँले साउजीलाई सोध्नुभयो। उत्पादन हो र होइन भन्ने कुरा अहिले नगर्नुहोस्, 2 वर्षपछि यति बोरा नि देख्न पाउनुहुन्न भन्ने उसले त
हो त, त्यो बाँकी जति गराएको छ अब त्यो पनि सकिन्छ।
सब निक्रियो निक्रियो। बाँकी गरा नसकेसम्म त्यो नसकुन्जेल त्यो गरा का चलखेल गर्ने जतिलाई रातो दिन निन्द्रै छैन नि बाबा, त्यो नसकेसम्म त त्यो निन्द्रै आउँदैन।
त्यही त, त्यहीँबाट यो निर्वाचित एउटा सांसदले भनिदियो त मलाई भने, अब हामी कौशीमा फलाएको आँप खाने हो, कौशीमा फलाएको धान खाने हो, धान कौशीमा कसरी फल्दो रहेछ? अब भोलि पर्सि तिनले कौशीमा फलाए धान खान्छन्, भारतबाट आएन भने त कौशीमै फलाउनु पर्ला।
कौशल फलाउने सुरुवात भइसकेको छ।
भोलि
धान दिवसको दिन गमला धान उद्घाटन गरे होइन रोपेर खोइ ठाउँ
भोलि एक दिन भारतले चाहिँ धान रोकिदियो भने अनि त्यस पछाडि थाहा हुन्छ होइन। अब अहिले त सबैलाई हाम्रो बगमपुसे गफ लाग्छ। जुन दिन भारतले
गफन पछि होइन, अहिले त मस्ती छ नि बाबु आमै, हिजो अलिकति दुःख कष्ट बाबुबाजेले
अहिले त आना फुत्त होइन 3000मा बोरा घरमै आइहाल्छ, फोन गरे भरमा आउँछ भने
अहिले आउँछ फोन। अब ल फेरि कुरा गर्नुहुन्छ, ग्यास लिन नजाने अहिले, ए ग्यास लिन लाज लाग्छ, तल्लो पसलबाट घर लान ल्याइदिन्छ, कति भन्दा 100 रुपियाँ लिन्छ, मामुली छ बाबा होइन। हामी अब हिजोदेखि अलि दुःख काटेका मान्छे भएर होला थियो, यो चट्ट र झट्ट छोटो मिठो हो कि यो किन यो तमासा भइराखेको छ भन्ने हामीलाई लाग्छ। अब हामीलाई त पाखे यी नबुझेका मूर्ख, यिनलाई के थाहा छ र पनि भनिदिन्छन् होइन। अब भोलि भोकमारी लाएर अनि तपाईँको कुपोषण भएर युएनको हेलिकप्टरले कुन बेला जाम पाउडर मिर्काउँछ भन्ने दिन आएको दिनमा
कुन बेला बोरा फालिदिन्छ र जाम के को जाम पाउरोटी नि, त्यही चामलको बोरा कुन दिन फाल्देला र अनि भात खान पाउला भन्ने अवस्था आयो भने आयो भने होइन, अचम्म मान्नु पर्दैन।
त्यो त त्यो अचम्म मान्नु पर्दैन। यी तपाईँको दुनियाँ ल्याएर खाएर छक्क्याएर यताउति भने अहिले बलियो र बाङ्गो एउटा ठुलो राष्ट्रले नै तपाईँको ठग र अलिकति नराम्रो सेन्ट लाएर बोलिदिएको भने अब सुरु भइहाल्छ नि यस्ता कुराहरू। कसरी खाएको रहेछ, के गरी गरेको रहेछ भन्ने कुरो त हेर्नुहोस्, बलियोको पछि लाग्यो नि त उनी सबै। हेर्नुहोस्, त्यसो भएको हुनाले अब केही न केही हुन्छ बाबु, होइन? अन्याय अत्याचार र तपाईँको यो दिन दुखीको रगत पसिनाले शोषणले पनि ठाउँै छोडिसक्यो। अब पशुपतिनाथ पनि केही मात्रामा अलिकति बिउजिनु हुन्छ कि भन्ने हामीलाई आश लागेको जस्तो छ।
ल हस् काका, thank you very much.
ल हस्, अब यही त यति भए नि गफ गर्न पाइयो। अब आफ्नो विषय, अरूको विषय, सबैको विषय बोलेका छौँ, होइन? अब राजा, अब जनता आऊ, राजा ल्याऊ, देश बचाऊ, आफू बाँच भन्न चाहन्छु, यही नै हो। ल।
ल हस्, धन्यवाद।